भन्न चाहन्छु, हिजो आज देशैभरिका विभिन्न ठाउँमा जघन्य अपराधका घटनाहरू भएका छन्। गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु, त्यसप्रति राज्यलाई खबरदार गर्न चाहन्छु। अहिले नेपाल प्रहरीले चाहिँ रात दिनको समयमा चाहिँ गाउँ गाउँ गल्ली गल्लीमा टोल टोलमा गएर चाहिँ गस्ती गर्नुपर्दछ, बन्द गर्न पर्यो।
होइन, तपाईँको आपत्ति केपी ओलीलाई छोडेकोमा हो कि अर्को अहिले
केपी ओलीलाई होइन, केपी ओलीलाई छोडेको मात्रै हामी एक नम्बरमा आपत्ति हो, अहिले छोड्ने भनेको होइन। उहाँका काण्डहरू कति छन्, कति काण्ड छन्, एउटा मात्रै काण्ड छ, जति पनि काण्ड छन्।
के छ भन्नु जति पनि
गृहमा मृत्यु यस्ता तस्कर पार्टीका चाहिँ पार्टीबाट सञ्चालित प्रधान न्यायाधीशहरूको अब पहिचान गर्नुपर्दछ, यिनीहरूको घर जग्गा लिलाम गर्नुपर्दछ। सबै न्यायाधीशहरू, सबै प्रधान न्यायाधीशहरू सबै चोर भ्रष्ट तस्कर भए, यी सबै मार पार्टीका कार्यकर्ता भए। त्यसैले अहिलेको सरकारले खुट्टा नकमाओस्, यी भ्रष्टहरूलाई ठाउँको ठाउँ तहलाओस् भन्न। यो हामीले चाहिँ हातमा पम्फलेट बोकेको आज किन भन्दा हिजो मात्रै जुन चाहिँ जेनजी आन्दोलनका दोषीहरू जो भ्रष्टाचारी पुराना दलका प्रधानमन्त्री, मन्त्री, सांसदहरू थिए, जुन चाहिँ उनीहरू जुन चाहिँ त्यतिखेरको समयमा जुन प्रधानमन्त्री थिए, गृहमन्त्री थिए, त्यस्ता चाहिँ देशको अभिभावकको जिम्मेवारी वहन गर्ने एउटा प्रधानमन्त्री गृहमन्त्रीले जवाब चाहिँ दिन नसक्ने एउटा सर्वोच्च अदालत र अदालतका भ्रष्ट तस्कर न्यायाधीशहरू जुन चाहिँ पार्टीगत एमाले पार्टीबाट, काङ्ग्रेस पार्टीबाट, माओवादी पार्टीबाट चाहिँ एउटा चाहिँ सिफारिस भएका, मनोनित भएका चाहिँ जुन चाहिँ भ्रष्ट न्यायाधीशहरूले गर्दा हिजो जुन 76 जना चाहिँ शहीद बालबालिकाहरूको प्रति अपमान भएको छ। हामीले चाहिँ अहिले 2500 3000 जना घाइते हुनुहुन्छ भने अझै अहिले चाहिँ तपाईँको 5000 जना चाहिँ लगभग देशैभरिका चाहिँ हिरासतमा चाहिँ राखिएको छ, अहिले पनि राखिएको छ र अनावश्यक झुट्टा मुद्दा लगाइएको छ। हामीले यसरी आन्दोलन गर्न खोजेको होइन। हामीले भाद्र 23 र 24 गते, 23 गते चाहिँ विद्यार्थी कलिला भाइ बहिनीहरूको सामाजिक सञ्जालको विषयमा आन्दोलन थियो। 81 ताकी ताकी टाउकोमा र छातीमा गोली सामाजिक सञ्जालको र चाहिँ भ्रष्टाचारको विषयमा, कुसंस्कारको विषयमा थियो भने जुन चाहिँ वार्ता कमिटी गठन नगरेर 81 चाहिँ सरकारले चाहिँ ताकी ताकी छातीमा र टाउकोमा गोली हान्यो, जुन हस्पिटलभित्र पनि हान्यो, एम्बुलेन्सभित्र पनि हान्यो, जुन चाहिँ एउटा पनि चाहिँ दया माया नगरेर चाहिँ त्यतिखेर हाम्रो 19 जना बालबालिकालाई चाहिँ मारियो।
सामाजिक सञ्जालको विषयमा हो र त्यो आन्दोलन भने त्यसो भन्नुहोस् न।
24 गते चाहिँ जुन चाहिँ देशैभरि चाहिँ आगो बल्यो, ती सबै चाहिँ देशभक्ति नागरिकहरू जुन यो व्यवस्था, यो पार्टीका प्रधानमन्त्री मन्त्रीको चाहिँ गतिविधिको विरुद्धमा चाहिँ नागरिकहरूले चाहिँ 24 गते चाहिँ जुन आक्रोश व्यक्त गर्नुभयो र देशैभरि चाहिँ हामी सफल हुन सक्यौँ। र जेनजी भाइ बहिनीहरू चाहिँ पीडा पीडामा अहिलेसम्म माइतीघर मण्डलामा हुनुहुन्छ। अहिले जेनजीबाट निर्वाचित भएका प्रधानमन्त्री मन्त्रीहरू विभिन्न चाहिँ जेनजीको मन्त्री पनि भइसक्नु भएको छ। उहाँ अब के गर्न पर्यो?
के गर्नु पर्यो, अब के हुनु पर्यो?
जेनजीका चाहिँ माग पुरा गर्न पर्यो र नागरिकका चाहिँ अहिलेको सरकारले चाहिँ स्वास्थ्य, शिक्षा, रोजगार, सञ्चार, विद्युत, खानेपानी निशुल्क गर्न पर्यो, भ्रष्टाचार गर्नु भएन र भ्रष्टाचारीहरूको चाहिँ सम्पत्ति चाहिँ हदबन्दी कायम गरेर राष्ट्रियकरण गर्न पर्यो र सबैको सम्पत्ति हदबन्दी कायम मात्रै भएर होइन, अब यिनीहरूको चाहिँ लगानी कहाँ कहाँ छ, यिनीहरूको चाहिँ उद्योग धन्दा कहाँ कहाँ गरिरहेका छन्।
हदबन्दी कायम भइसक्यो।
नेपालमा चाहिँ हाम्रा उद्योगहरू, हाम्रा राजाले, हाम्रा पुर्खाले आर्जेका उद्योगहरू चाहिँ बेच्ने र विदेशमा चाहिँ गएर लगानी लगाउने र हाम्रा उद्योगहरूलाई चाहिँ अहिले चाहिँ कौडीको भाउमा चाहिँ माफिया चाहिँ मारवाडीहरूलाई र चाहिँ अरू इन्डियनहरूलाई दिने, विदेशीहरूलाई दिने, अनि नेपालमा चाहिँ भएका उद्योगहरू बन्द गर्ने, अनि नेपालीहरूलाई विदेश पठाउन बाध्य गर्ने र अहिले विदेशमा पनि धेरै खाडी मुलुकमा चाहिँ नेपालीहरू धेरै दुःखमा हुनुहुन्छ, उहाँहरूलाई नेपालमा ल्याउनु पर्यो। जुन विदेशको जेलमा हुनुहुन्छ उहाँहरूलाई नेपालमा ल्याउन पर्यो। हरेक नेपालीको जन्मदेखि मृत्यु नहुँदासम्मको ग्यारेन्टी राज्यले लिनुपर्दछ। हामी त्यसरी नेपाली चाहिँ गुरु गोरखनाथ, पृथ्वीनारायण शाह, पशुपतिनाथ र गौतम बुद्ध, सीता, राजा जनकका चाहिँ हामी नाति पलाती हौँ। हामी कुनै चाहिँ भ्रष्ट पार्टीका प्रधानमन्त्री मन्त्रीका चाहिँ हामी सन्तान होइनौँ।
तपाईँ जनकको पनाती पर्नुभयो।
हामी चाहिँ बुद्धको पनि नाति पलाती हौँ, पृथ्वीनारायण शाहका हौँ। हामी जति पनि नेपालमा नेपालका राष्ट्रिय विभूतिहरू हुनुहुन्छ, उहाँहरूको हामी नाति पुर्खा हौँ, उहाँहरूले सिकाएको बाटोमा हामी लाग्ने हो। कुनै विदेशीको चाहिँ इसारामा पार्टीहरू ल्याएर उहाँहरूले सिकाउनु भएको छ, हत्या हिंसा गर्नु हुँदैन, लुट्नु हुँदैन, चोर्नु हुँदैन, ठग्नु हुँदैन, दुःख दिनु हुँदैन, कसैलाई काटमार गर्नु हुँदैन, कसैलाई पीडा दिनु हुँदैन भनेर अर्थ उपदेश दिनुभएको छ।
के सिकाएको के सिकाएको?
भन्न चाहन्छु, हिजो आज देशैभरिका विभिन्न ठाउँमा जघन्य अपराधका घटनाहरू भएका छन्। गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु, त्यसप्रति राज्यलाई खबरदार गर्न चाहन्छु। अहिले नेपाल प्रहरीले चाहिँ रात दिनको समयमा चाहिँ गाउँ गाउँ गल्ली गल्लीमा टोल टोलमा गएर चाहिँ गस्ती गर्नुपर्दछ। अहिले कहीँ पनि गस्ती गरेको देखिँदैन। रातिको समयमा प्रत्येक घन्टामा एक एक गल्लीमा चाहिँ गाडी मात्रै, मोबाइल गाडी मात्रै घुमाइदियो भने कति सुरक्षाको व्यवस्थापन हुन्छ।
बाटै पुगेको छैन कतिपय ठाउँ,
बाटो किन पुगेको छैन? प्रत्येक चौकी, प्रत्येक जिल्ला प्रहरी कार्यालय, प्रत्येक
बाटो नपुगेको ठाउँमा कहाँबाट लानु मोबाइल गाडी?
बाटो नपुगेको ठाउँमा चाहिँ पैदल गस्ती गर्ने, हजुरको पैदल गस्ती पनि गर्न सकिन्छ। तपाईँको घन्टा घन्टामा, दुई दुई घन्टा तिन घन्टामा एउटा गल्ली गल्लीमा जान पर्यो। जुन सार्वजनिक स्थानहरूको संरक्षण गर्न पर्यो, जुन आपराधिक क्रियाकलाप हुने स्थानहरू नष्ट गर्न पर्यो, लागु औषध नियन्त्रण गर्न पर्यो, मदिरा रक्सीलाई चाहिँ नियन्त्रण गर्न पर्यो, जहाँ चाहिँ जुवा तासहरू, जुन चाहिँ हुन्डीका कारोबारहरू छन्, जुन चाहिँ क्यासिनो, डिस्को, डान्स बारहरू छन्, यिनीहरू बन्द गर्न पर्यो।
होइन होइन, तपाईँको आपत्ति केपी ओलीलाई छोडेकोमा हो कि अर्को अहिले
केपी ओलीलाई होइन, केपी ओलीलाई छोडेको मात्रै हामी एक नम्बरमा आपत्ति हो। म मात्रै होइन, देशैभरिका 3 करोड जनताको आपत्ति हो, राष्ट्रवादी नेपाली नागरिकको आपत्ति हो, जेनजी भाइ बहिनीको आपत्ति हो। हामीले चाहिँ छोड्ने भनेको होइन, उहाँलाई औषधि गरेर हिरासतमा राख्ने, हस्पिटलमा अस्पतालमा राख्ने भनेको, अहिले छोड्ने भनेको होइन। उहाँका काण्डहरू कति छन्, कति काण्ड छन्, एउटा मात्रै काण्ड छ, जति पनि काण्ड छन्।
के छ भन्नु?
गिरिबन्धु टी एस्टेटको काण्ड छ, तपाईँको व्हाइट बडीको काण्ड छ, भिसिट भिसाको काण्ड छ, टेरामक्सको काण्ड छ, यता बाल मन्दिरको काण्ड छ, यता के भन्छ बाँसबारी छाला जुत्ताको काण्ड छ, कति काण्ड छ, भुटानी शरणार्थीको काण्ड छ, भ्रष्टाचारको काण्ड छ, कालो बजारी विकास निर्माण कमिसनको काण्ड छ, टक्कापट्टाको काण्ड छ, दलालीको काण्ड छ।
जति भनेको तपाईँ प्रमाणित गर्न सक्नुहुन्छ?
प्रमाणित जनताले गरेका छन्, सार्वजनिक भइसकेका छन्।
कहाँ सार्वजनिक भएको छ?
हरेक अदालतमा मुद्दा छन्, सर्वोच्च अदालतमा मुद्दा छन्, जिल्ला अदालतमा मुद्दा छन्, हे काठमाडौँ सर्वोच्च अदालतमा मुद्दा छन्।
कुन अदालतमा? कुन अदालत?
अहिले अब यिनीहरूका अझै मुद्दाहरू छन्। हामीहरू तिनी मुद्दाहरूको विषयमा पनि अध्ययन अनुसन्धान गर्न सरकारलाई आग्रह गर्दछु र जुन यी भ्रष्टाचारी तस्करहरूलाई चाहिँ छिटोभन्दा छिटो सफाइ दिने, भ्रष्ट तस्कर पार्टीका चाहिँ पार्टीबाट सञ्चालित प्रधान न्यायाधीशहरूको अब पहिचान गर्नुपर्दछ। यिनीहरूको घर जग्गा लिलाम गर्नुपर्दछ। सबै न्यायाधीशहरू, सबै प्रधान न्यायाधीशहरू सबै चोर भ्रष्ट तस्कर भए, यी सबै मार पार्टीका कार्यकर्ता भए। त्यसैले खबरदार भन्न चाहन्छु र छिटोभन्दा छिटो सडकमा उठेका मुद्दाहरू, उखु किसानका मुद्दाहरू, कमार किसानका मुद्दाहरू, विद्यार्थीका मुद्दाहरू, स्वास्थ्य कर्मीका मुद्दाहरू, जेनजीका मुद्दाहरू लगायत विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय मुद्दाहरू चाहिँ राज्यले पुरा गर्नुपर्दछ। हामीले चाहिँ त्यसरी चाहिँ जेनजी आन्दोलन सफल बनाएका हौँ, हामीले साथ दिएका हौँ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि जनताले केही गर्ला भनेर सबैले साथ दिएका हुन्। सबै राष्ट्रवादीले स्वतन्त्र पार्टीलाई साथ दिएका हुन्, सबै राष्ट्रवादीले स्वतन्त्र पार्टीलाई साथ दिएका हुन्। कुनै विदेशीको कुनै हामीलाई चाहिँ सुन्नुहोस् यो पत्रकार सर, हामीलाई विदेशीको कुनै पनि खेल चाहिँदैन, विदेशीको एउटा पैसा चाहिँदैन हामीलाई। किन त्यति धेरै अनुदान लिएको? नेपाली भ्रष्टाचारी प्रधानमन्त्री मन्त्रीबाट सम्पत्ति चाहिँ हटाएर राष्ट्रियकरण गरेर हामी चाहिँ देश धनी बनाउन सक्छौँ। हाम्रो देशको नागरिकलाई स्वास्थ्य, शिक्षा, रोजगार, सञ्चार, विद्युत, खानेपानी निःशुल्क हामी दिन सक्छौँ। अब कोही पार्टी पनि ठिक छैन, सबै पार्टी विदेशीका दलाल र इसारामा चल्ने भए। हामीले what the डगको हिसाबमा जनताहरू बसेका छौँ। हामी माइतीघर मण्डलामा हुनेछौँ, हामी पीडितको पक्षमा हुनेछौँ, हामी नेपाली नागरिकको पक्षमा हुनेछौँ। हामी यिनी भ्रष्टाचारी लोकतन्त्र गणतन्त्रवादीका चाहिँ पार्टीका प्रधानमन्त्री र मन्त्रीको चाहिँ विरुद्धमा हुनेछौँ, विपक्षमा हुनेछौँ। हामी जेनजी भाइ बहिनीको साथ समर्थनमा रहनेछौँ र अहिलेको सरकारलाई सहयोग समर्थन गर्दै अहिलेको सरकारले खुट्टा नकमाओस्, यी भ्रष्टहरूलाई ठाउँको ठाउँ तहलाओस् भन्न चाहन्छु र यी अपराधीलाई छिटोभन्दा छिटो हिरासतमा पक्राउ गरेर छिटोभन्दा छिटो कानुनी कारवाही, कडाभन्दा कडा कारवाही गर्न हार्दिक अनुरोध अपिल गर्दछु।